आज हामी फेरि ओपेरा हाउस हेर्न आएको छौँ अनि गार्डन घुम्ने भनेको पानी पर्यो होइन त, छाता छाता बोकेर आएको छौँ।
पानी पऱ्यो नि अब।
अब फेरि अर्को पानी जहाज आएर छ भन्दैछ उहाँले।
यताको यो पार्क हो, यताको कति छ
अस्ति आउँदाखेरि थियो त्यहाँ 4-5 वटा कति जस्तो छ है। अब यहाँबाट चाहिँ हामी रोयल बोटानिक गार्डन जान्छौँ, यहाँ ओपेरा हाउसको छेउमा। अब पानी परेन भने चाहिँ सजिलो हुन्छ घुम्न। अब चाहिँ हामी कहाँ जाँदैछौँ अरे मम्मी? के गार्डन अरे? Royal garden, royal botanic garden भन्ने छ यहाँ छेउमा हो, त्यहाँ जाँदैछौँ।
रोयल गार्डन
अब पानीले साथ दियो भने चाहिँ छाता ओढेर जानुपर्छ।
साथ दियो भने छाता ओढेर जानुपर्छ, न प्लास्टिक ओढेर जानुपर्छ,
यहीँ त आइपुगिसक्यौँ ल। प्लास्टिक रेनकोट पनि हुन्छ, प्लास्टिक पनि पाउँछ यहाँनिर।
रेनकोट ओढेर जानुपर्छ।
ल फेरि हामी 3 फन्को लाउनुपर्छ ओपेरा हाउसलाई फेरि, अनि बोटानिक गार्डन जानुपर्छ। ल जाउँ बाबा, ल हामी जाउँ। ठिक्कै घाम लाग्यो, त्यही घाम लाग्दिए चाहिँ हुन्थ्यो है, दामी हुन्थ्यो नि।
रोयल बोटानिक गार्डनमा यहाँहरू सबैलाई स्वागत छ।
टिकेको पनि थाहा परेन पनि।
माथि हाम्रो पहाडमा थियो नि बाँस यस्तो रोपेको, त्यस्तै त्यस्तै हो
त्यही मजाले छाँट्नु भनेको यस्तै खालको चाहिँ होइन, तर अब भिन्नको यति यो छाँटेको नराखेको छाँट्नु थाल्यो।
होइन?
यसो हेर्दा त अब मासु
चोया काट्थ्यो नि त वहाँनिर, अब यहाँ काट्दैनन् होला, त्यही भएर राख्यो। पर्दा घुम्यौँ हामी। अब पानी पर्दा घर कति बस्नु, 3 दिन भयो पानी परेको। पानी पर्दा पनि रमाइलो हुन्छ नि त घुम्न होइन?
र विचित्र रुख छ।
राम्रो छ नि त्यो रुख। घाम लागेकोलाई पनि फेरि आउँला न त, के भएको छ र, फेरि आउँदा भइहाल्छ। पानी पऱ्यो त बाबा, अनि
पर्छ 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 नि पानी परेको राम्रो छ, हरियाली छ। अब डेकोरेसन यहाँको
पानी ओत लाग्दैन त।
यस्तो राम्रो छ, नाच्नुपर्छ, घुम्नुपर्छ।
हरियाली वातावरण र सुन्दरताले
ए यतिखेर नाचेर गीत गाएर
अनि पानी पऱ्यो भने ती सबै बाटैबाट रुखहरू पनि राम्रो छ।
गर्थ्यो।
यहाँनिर अस्ति पुरै फुलहरू थियो यहाँनिर, सबै सुकेछ यहाँनिर। म आएको थिएँ।
कति राम्रो गर्थ्यो नि बाबा।
राम्रो छ त्यो पनि।
हौ
यो पिपल हो जस्तो छ, पिपल हो मम्मी यो?
पिपलले
पिपल
पिपल जस्तो चाहिँ छैन,
जस्तै छ होइन, होइन उ त्यो डन्ठी होइन पिपल।
पिपल चाहिँ होइन, जस्तै मात्रै रहेछ, पिपलै चाहिँ होइन रहेछ।
होइन
लालगेडी जस्तो छ खै के हो।
लाल गेडी जस्तो थियो नि।
यो गार्डन सिडनीको ओपेरा हाउस नजिकै छ, जहाँबाट ओपेरा हाउस र हार्बर ब्रिजलाई पनि मजाले देख्न सकिन्छ।
पानी पऱ्यो नि मम्मीलाई रमाइलो भयो अरे। ल दुईजना त्यो ओढ्नु, म यो ओढ्छु ल। पर्दाको भ्यू यहाँनिर घाम लाग्दा अझै अर्कै टाइपले घुमिन्छ, त्यति बेला छाता बिना अझै रमाइलो हुन्छ। पानी पर्दाको छुट्टै रमाइलो छ आज। घाम लाग्दा पनि मैले पहिला भ्लग त बनाएको थिएँ यहाँनिर, फेरि पनि म आउँछु होला यहाँनिर घाम लागेको बेलामा।
सन् 1816मा स्थापना भएको यो बगैँचा प्लान्ट कन्जर्भेसन, रिसर्च, एजुकेसन र पब्लिक इन्जोयमेन्टको लागि बनाइएको हो।
अम्लिसो रहेछ यहाँनिर, अम्लिसो नै जस्तो हामी कुच्चो बनाउँछौँ, अम्लिसो रहेछ यहाँनिर। र यसको नाम के अरे मम्मी? उ त्यो रातो के चाहिँ लालचन अरे यसको नाम।
लालचन लालचन
यो अचार खान मिल्छ होइन त यसको? ओके हो नै हो।
यो चाहिँ हो नै रहेछ यो
हो नि, अनि लालचन किन हो नि होइन, लाल
अलैँची होइन बाबा, त्यो
अलैँची जस्तो छ,
बेसारका अलैँची जस्तो
अलैँची जस्तो होइन, अलैँची लेखेको हुन्छ नि त यहाँ।
अलैँची नै हो।
यो भनेको यहाँ लेखेकै हुन्छ।
प्रजाति के हो कार्डमा लेखेको
यो क्यालेक्स चाहिँ बनेको थिएन म अस्ति आउँदा, कि बनिसकेको थियो कि मैले चाहिँ देखिनँ।
ग्यालेक्सी।
र यो बगैँचामा घुम्नको लागि तपाईँलाई कुनै पनि चार्ज लाग्दैन, कुनै पनि इन्ट्री फी लाग्दैन।
र यहाँभित्र तपाईँले विभिन्न क्याफेहरू पनि छन्, वासरुमहरू पनि छन् र ठाउँ ठाउँमा खानेपानीको पनि व्यवस्था गरिएको छ।
अनुहार त्यसलाई त्यो गयौँ, पानी पऱ्यो, अब यस्तै हो।
र कफी खाइसकेर हामी गयौँ होइन त घुम्न, फेरि पानी पऱ्यो,
ऊ पर छ, ऊ पर देखिँदो रहेछ अलि, देखिँदो रहेछ अलिकति टुप्पो।
ओपेर अलिक पर अलिक पर ल भुइँमा पनि हेर्नु पऱ्यो, पानीमा चोबिन्छ फेरि। यो पोइरेनी खोल्सा जस्तै लाग्यो अरे हाम्रो गाउँको, त्यही भएर खिच्या अहिलेको भल आएको चाहिँ रहेछ त्यो।
यो करिब 30 हेक्टर्स क्षेत्रफलमा फैलिएको छ र यहाँ 27,000 भन्दा बढी वनस्पतिका प्रजातिहरू पाइन्छन्।
क्याटकस गार्डन घुम्दैछौँ, सिउडी गार्डन, विभिन्न प्रजातिका गार्डनहरू छन् यहाँ चाहिँ।
बोटानिकल गार्डनलाई पानी झरीमा भए पनि घुमिसकेपछि चाहिँ हामी अब लाग्यौँ मोडर्न आर्ट ग्यालरीतिर। भित्र छिर्ने मेन गेटमा गणेश भगवानको मूर्ति राखिएको रहेछ।
यो आर्ट ग्यालरीको म्याक्सिमम भाग चाहिँ ग्लासले कभर गरिएको हुनाले बाहिर पनि एकदमै राम्रो सिनारी देख्न सकिन्छ र यसको रुफटपबाट पनि मजाले भ्यूहरू चाहिँ अवलोकन गर्न सकिने रहेछ। यहाँ राखिएका विभिन्न किसिमका आर्टवर्कहरू हेर्दा सुन्दर त छँदैछन् र कतिपय एकदमै अनौठा किसिमका देखिन्छन्।
आर्ट ग्यालरीको चाहिँ भ्रमण पनि लगभग सक्यौँ। यहाँबाट एकदमै दृश्य पनि राम्रो देखिन्छ बाहिरपट्टिबाट, भित्र पनि विविध अजुबा अजुबा चिजहरू राखिएको रहेछ। यहाँबाट बाहिर त्यो ट्यारेसबाट चाहिँ यति मजाको भ्यू देखिँदो रहेछ। यहाँ बाहिर सिटीलाई पनि देखिँदो रहेछ अनि सिसाई पनि देखिँदो रहेछ। अरू बेला म आएको थिएँ तर यो बाहिर बाहिरबाट गएको थिएँ, किनभने यहाँनिर चाहिँ बन्द थियो। 10 to 5 कि 11 to 5 कति लेखेको थियो त्यहाँनिर ओपन हुने टाइम, तर मिडमा पऱ्यो हाम्रो, त्यही भएर हामीले हेर्न पायौँ भित्र पसेर। कस्तो रहेछ त बाबा त्यहाँ भित्र, कस्तो रहेछ बाबा?
राम्रो छ।
होइन, राम्रो रहेछ। विभिन्न प्रकारको नौला नौला वृक्षहरू विभिन्न प्रकारले सजाइ सजावट
हेर्न पाइयो होइन त?
यो चाहिँ के हो?
भएको।
यो अब के हो मलाई पनि सबै त थाहा छैन, अब यहाँ लेखेको पढ्नु पर्यो अनि थाहा हुन्छ के के रहेछ भन्ने कुरो चाहिँ।
अब चाहिँ हामी यो हिस्टोरिक बिल्डिङमा रहेको अर्को आर्ट ग्यालरीतर्फ जाँदैछौँ। यहाँ पनि विभिन्न किसिमका आर्टहरू हामी हेर्न सक्छौँ, देख्न सक्छौँ, जस्तै अस्ट्रेलियन आर्टहरू, युरोपियन मास्टर क्लासिक आर्टहरू, एबोरिजिनलका आर्टहरू भए। र यहाँ बनाइएका यी पेन्टिङहरू, जो ह्यान्डमेड पेन्टिङहरू यति सुन्दर र यति रियल देखिन्छ कि यो लाग्छ कि कुनै एकदम डिजिटल क्यामेराले चाहिँ फोटो खिचेर राखिएको, कुनै मान्छेले बनाइएको होइन जस्तो देखिन्छ।
ग्यालरीबाट चाहिँ ल हामी अब चाहिँ आर्ट ग्यालरीबाट बाहिर आयौँ भित्र हेरेर। अब हाम्रो टुर कहाँ हुन्छ अर्को नेक्स्ट हामीलाई थाहा छैन। अब खाजा साजा खाएर फेरि अर्कोतिर निस्किन्छौँ। अहिले चाहिँ घाम पनि लागेर मजाको भएको रहेछ बाहिर चाहिँ, हेरौँ। मम्मीलाई सेल्फी हान्न मन लाग्यो अरे यहाँ अग्लो अग्लो बिल्डिङहरू राम्रो देखेर ल सेल्फी भिडियो बनाइदिएँ मैले। ल आजको टुर चाहिँ हामी यहीँ अन्त गर्छौँ है। ल बाबा मम्मी, भोलि घुम्न आउँछौँ ल। आज चाहिँ हामी टाउन हलसम्म आइपुग्यौँ ल, सबै घुमेर। अब भोलि भेट्नेछौँ। Bye bye.